बल्ल बल्ल काम सक्यो यार, वाइल थाक्यो यार। जिउ खुट्टा, भोलि त छुट्टी लिन्छु यार। कति भयो? 10:35 भएछ, 10:35 भएछ। ट्रेन कुर्दैछु, अब ट्रेन बाटोमा जानुपर्छ। Thank you. While थाक्यो। टक्क लगाएर केक बोकेर हिँड्दा छौँ। 9 मिनट 8 मिनटपछि यहाँ चाहिँ कस्तो भने जेब्रा क्रसिङ भएपछि गाडीले रोकिदिइहाल्छ क्या। सट्ट लगाएर अब घर जाने हो। घर जाँदा 12 बज्ने रहेछ क्या। अनि सुतिदिन्छु मा, खानासाना खान्छु। बिहानदेखि केही पनि खाएको छैन यार। खाजा खाने ब्रेक हुन्छ होला, अनि खाजा खान्छु भनेको ब्रेकै भएन। ए सुनसान छ यार, डरलाग्दो भनेको अति क्या हो। वाइल थाक्यो यार। हैट। अहिलेसम्म यसरी काम गरेको थिइनँ अनि ननस्टप हानेको छ यार, 10 घन्टा अनि उभिएर। हैट, पुरै यो प्लेटफर्मै खाली छ क्या। अगाडि पुरै खाली छ होइन, सुनसान है। यसमा भूतको फिल्म बनाएर धक्का हुने रहेछ है। थोरै थोरै मान्छेहरू छ, चार पाँचजना चार पाँचजना मान्छेहरू छ। अन्धकार, यतातिर चाहिँ अन्धकार हल्का हल्का छ। के कस्तो आयो क्या, एनर्जी छैन भने जिउमा, केही खाएको भए पो एनर्जी आउनु त होइन। कोही छैन, एक्लै छौँ। चिलो तर दुःख त गर्नु परेन भनेर यार। तर यस्तो रिस उठिरहेको थियो मा, न भोक न के न निन्द्रा भनेर नन काम हान्दैछ। यस्तै छ हौ, के भन्ने। ट्रेन पनि अझै आउनलाई कति टाइम लाग्ने हो थाहा नै छैन, थाहा नै छैन अरे। त्यसका बाजे फेरि 5-6 मिनट बाँकी होला ट्रेन आउनलाई। यहाँबाट चढ्ने कोही पनि छैन क्या, म एक्लै है। सब प्लेटफर्मै खाली छ है। सब खाली। अहिले चाहिँ हामी यहाँ खाजा खान आँटेको छ होइन। यसो मोमो अर्डर गरेको, झोल मोमो होइन। कति बजी खान आँटेको, लगभग त्यस्तै भयो होला। कति कति भयो साँच्ची यार, लगभग एक महिना, एक महिना हुन आँट्यो होला सायद। एक महिनापछि खान आँटेको छ है त। खानासाना नबनाउने अब गएर होइन, कति 12 बजिसक्यो, अब कहाँ खाना बनाएर बस्छ र होइन। यो चाहिँ हाम्रो टोकन भन्छ, के भन्छ यार यसलाई। यो चाहिँ यस्तो खालको रहेछ, बत्ती ट्याक ट्याक बल्दा चाहिँ होइन। सट्ट लगाएर अब एकछिन बसौँ अनि खाऊँ, मोमो खाऊँ, अनि त्यसपछि चल्दिनुपर्छ है त। कति बजी झोल मोमो खाँदै चाहिँ म चाहिँ लगभग एक महिना हुन आँट्यो होला सायद है। बब्बाल बब्बाल। धेरै पछि खाएको त मिठो हुँदो रहेछ त यार। अब यो स्टिकले कस्तो अनुहार च्यापिएको हो। वाउ। चिसो चिसो भएर बबाल मजा आइरहेको छ खानालाई चाहिँ होइन। दामी हो, दामी हो, अति बबाल। अहिले चाहिँ टक्क लगाएर खाजा खाएर बस्यौँ। अहिले चाहिँ जिउमा अलिकति ताकत आयो है। अहिले चाहिँ होइन खाजा खाएर पार्कमा बसेर मस्त अब एकछिन बसौँ। केक ल्याएछ, केक खाऊँ अनि त्यसपछि घर जाऊँ अनि ढक्लक्क सुत्दिउँ। यहाँ कल गर्नुपर्छ यार, मसँग कोही चाबी छैन यार। यस्तो यो चाहिँ नेपालीकै के भन्छ स्ट्रिट फुड के हो यो साँच्ची, रेस्टुरेन्ट हो कि के हो, समथिङ के हो, स्ट्रिट फुड मात्रै ल्याएछ है। तर मिठो छ, मिठो बनाउँछ अनि दामी चल्छ। अनिखेर अहिले कति 12:30 भएको छ, 12:30 बजेसम्म नि खुल्लै हुन्छ क्या। खै कति बजीसम्म खुल्ला हुन्छ थाहा छैन मलाई चाहिँ। लगभग केटाहरूले भनेको लगभग 1-2 बजीसम्म खुल्लै हुन्छ अरे भनेको सुनेको थिएँ मैले चाहिँ, थाहा छैन मलाई, तर यतिखेरसम्म खुलेर राम्रै हो। कामबाट ढिलो आउँछु कि म जहिले पनि 12 बजी आइपुग्छु यहाँ, अनि घरमा गएर पकाएर खान त गाह्रो। तर म खासै धेरै बाहिर त खाँदिनँ, समटाइम्स कहिलेकाहीँ त्यो बाहिर काम गर्ने बेला त्यो खाजा खाने टाइममा खाइदिन्छु, त्यो बेला चाहिँ एभ्री टाइमै हुन्छ। तर मेरो एभ्री डे त्यो काम हुँदैन नि त। अन्त अनि अहिले यता चाहिँ फर्स्ट टाइम होला बाहिर यसरी खाएको चाहिँ। ल, अब केटाहरू पनि आउँदैछ अरे होइन, मसँग चाहिँ चाबी छैन नि त, अनि यहाँ साथी आउँदैछ अरे। केक ल्याएर आएको छौँ है हामीले यो बर्थडेबाट होइन। थोरै चाखी हेरौँ त कस्तो रहेछ। काम गर्ने ठाउँमा बर्थडे रहेछ, एउटा सानो बोनुको त्यहाँबाट केक ल्याएर आएको थियौँ। कस्तो दामी छ यार, कस्तो छ क्या बा। चाखी हेरौँ त कस्तो रहेछ, एक बाइट हाने हेरौँ। दामी। अहिले घर गएर खानुपर्छ, दामी छ यार। दामी दामी दामी। अब घर चलिदिनुपर्छ यार, बहिनीलाई ढोका खोल्न लाउनु पर्यो होइन। है त ल, good night, see you.